ल, तिमीलाई मेरो ब्लगमा चाहिँ स्वागत छ।
धन्यवाद।
नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो?
भीमसेन थापा।
भीमसेन थापा। भोटखोलाको प्रमुखको नाम के हो?
वाङशेखर।
भोटखोला 4को वडा अध्यक्षको नाम के हो?
विकास तामाङ।
त्योभन्दा अघिल्लोको अध्यक्षको नाम के हो?
किन्सङ भोटे।
किन्सङ भोटे। भोटखोलाको प्रमुख को पहिलाको प्रमुखको नाम के हो?
ठिलेन साङ्गु।
ठिलेन साङ्गु। भोटखोला कतिमा पर्छ?
4, वार्ड नम्बर 4।
वार्ड नम्बर 4। 5 चाहिँ कहाँ हो?
5।
भोटखोला 5 चाहिँ कहाँ हो?
तुङ्गालिङ। तुङ्गालिङ।
भोटखोला 3 कता पर्छ?
हटिया।
हटिया। भोटखोला 2 चाहिँ कहाँ हो नि?
लिङ्गम। लिङ्गम। भोटखोला 2।
नामाची भोटखोला कतिमा पर्छ?
4मै पर्छ नि त्यो सबै।
अनि यो चेपुवा ज्याम्दाङ चाहिँ कतिमा पर्छ? भोटखोला कतिमा पर्छ?
2, 1, 2 हो।
केमाथाङ्गा चाहिँ कतिमा पर्छ?
2। या, भोटखोला। भोटखोला 2।
केमाथाङ्गा कतिमा पर्छ भन्छु?
आयो, 2 नि ग।
नेपालको क्षेत्रफल कति छ?
धेरै छ।
कति छ?
नेपाल कि? नेपाल कि खोइ?
1,47,181। धरानको मेयरको नाम के हो?
हर्क साम्पाङ।
काठमाडौँको मेयरको नाम के हो?
बालेन शाह।
रवि लामिछाने कुन पार्टीको हो?
घन्टी।
उसको पार्टीको नाम चाहिँ के हो? काङ्ग्रेस पार्टीको चाहिँ चिन्ह के छ?
काङ्ग्रेस।
चुनाव चिन्ह के छ?
काङ्ग्रेस।
काङ्ग्रेसको। एमालेको के छ?
घाम।
घाम। अहिलेको प्रधानमन्त्रीको नाम के हो? नेपालको प्रधानमन्त्रीको नाम के हो?
खोइ।
गृहमन्त्रीको नाम के हो? जीवनमा के गर्न मन लाग्छ?
ठुलो मान्छे त ग्रुप जिताउनु ग्रुप मन लाग्छ। राम्रो असल।
पढेपछि, तिमीले चाहिँ पढेपछि चाहिँ के गर्न मन लाग्छ? म चाहिँ यस्तो पढेपछि चाहिँ यस्तो यस्तो गर्छु भन्ने सोच हुन्छ नि त कतिको। तिमीलाई चाहिँ के गर्नु मन लाग्छ?
म होइन, देशको सेवा गर्छु।
सेवा भन्नाले कस्तो? भन्नाले एउटा कुरा भनौँ, उदाहरण भन्नु त।
गाउँघरको होइन, समाज सेवा गर्छु।
समाजसेवी बन्नु मन लाग्छ। त्यसको लागि चाहिँ के के गर्नुपर्छ? के पढ्नुपर्छ होला नि? धेरै पढ्नुपर्छ होला नि?
पर्छ।
अहिले कतिमा पढ्दै हो?
11, 11।
कुन सब्जेक्ट लिएर पढ्दै हो?
Management, business management.
तिमीलाई सबभन्दा सजिलो लाग्ने विषय कुन हो?
सोसियल नेपाली।
सोसियल भनेको के हो भन्नु?
ए, सामाजिक।
त्यो सामाजिक भनेको के हो त?
सामाजिक भनेको समाज।
समाज। सामाजिक सेवा भन्छ नि।
समाज।
सामाजिक सेवा भन्नाले चाहिँ के बुझिन्छ?
समाजसेवी।
तिमीले पहिला सुरुमा पढेको स्कुलको नाम के हो?
पोप्टी भन्ज्याङ आधारभूत विद्यालय।
स्थापना कहिले भएको?
स्थापना म ठिक स्थापना
नेपालको सबभन्दा सानो जिल्ला भएको ठाउँ कुन हो?
सानो
क्षेत्रफलमा चाहिँ सबभन्दा सानो जिल्ला।
नेपाल नै होला नि। ए नेपाल कि नेपालको चाहिँ खै नेपालको थाहा भएन।
भक्तपुर।
भक्तपुर जिल्ला।
सङ्घसभा कुन प्रदेशमा पर्छ?
प्रदेश नम्बर 1 होला नि।
त्यता चाहिँ कुन प्रदेश भनेर चिनिन्छ?
प्रदेश महाप्रदेश।
नेपालको राजधानीको नाम के हो?
काठमाडौँ।
काठमाडौँ कुन जिल्लामा पर्छ?
नेपाल। काठमाडौँकै जिल्लामा पर्छ।
कुन जिल्लामा पर्छ?
काठमाडौँ नि, काठमाडौँ नै।
नेपालको सबभन्दा गहिरो तालको नाम के हो?
थारा।
रारा। नेपालको सबभन्दा ठुलो क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो?
नेपाल कि पोखरा। धरान। धरान। आयो।
डोल्पा। डोल्पा सबभन्दा धेरै।
डोल्पा जिल्ला।
यो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? को नाम के हो? नेपालको सबभन्दा ठुलो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्जको नाम के हो? से फोक्सुन्डो।
से फोक्सुन्डो।
दोषी चस्मा कथा सङ्ग्रह लेख्ने लेखकको नाम के हो?
थाहा छैन।
पढेको छैन? किन पढेन? 9-10 मा छ त त्यो।
फेरि
दोषी चस्मा लेख्ने, दोषी चस्मा कथा लेख्ने लेखकको नाम के हो?
दोषी चस्मा, खै दोषी चस्मा थाहा भएन।
बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। एकको पछाडि चारवटा जिरो थप्दा कति हुन्छ?
एकको पछाडि चारवटा हजार। 10,000, 10,000, 10,000।
कदेखि ज्ञसम्म कतिवटा अङ्क हुन्छ?
क 16वटा, 13वटा, 11।
कदेखि ज्ञसम्म कतिवटा अङ्क हुन्छ कि?
ए 26। एकछिन।
क ख आउँछ?
आउँछ।
ल भन्नु त ज्ञसम्म भन्नु।
क ख ग घ ङ च छ ज झ न।
च छ ज झ न।
च छ ज झ य। ट ठ ड ढ न प फ ब भ म। आयो मैना रिसाउ भएन।
फेरि भन्नु।
क ख ग घ ङ च छ ज झ य गमे नि। त थ त न टबेको त थ द ध न त ट ठ ड ढ अ न प फ ब भ म य र ल व स स ख क्षेत्र।
ल भन्नु न अब कदेखि ज्ञसम्म कतिवटा अङ्क हुन्छ?
आयो गनिन। ङ।
10, 20, 25, 30 वटा हुन्छ।
36वटा। नेपालको गीत सङ्गीत कति मनपर्छ?
मनपर्छ।
आफ्नो कल्चरको गीत गाउन आउँछ?
आउँदैन।
थोरै गुनगुनाउनु त।
या आउँदैन।
त्यही गाइदिनु ल रिको गर्नु।
आ फत्तेरिका मिसिबे बिर्स्यो। त्यस्तो त
कस्तो लाग्यो?
रमाइलो धेरै।
राम्रो लाग्यो? ल।